पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
सट्रु लगाएपछि कसरी केही लाग्दो रहेछ थाहा भयो, मान्छे चिनियो, मैले पनि जानेको छु, कुनै दिन पालो आउला। ए त्यो अर्को बारिस क्या बारिस क्या के टाल्नु पऱ्यो होइन छोरा त बुढाले के ल्याएको छ ब्यागमा?
हजुर।
म त के के ल्याएको छु, म त यो ब्यागको हेरिरहन्छु नि अब।
अनि तीर्थ जान भनेर त साइड साइड गरेर यहाँ घरमा त रुवाबासी गरेर जानुभएछ त, किन फर्केर आएको फेरि?
जानुपर्ने स्थिति भयो भए पो जानु त।
के भयो?
तीर्थ जुन जाने ठाउँमा हामी हिँडेको ठाउँमा त अहिले हिमपात भएर तुसारो आएर आमामामामामा गाडी यताको यतै उता उतै पार गर्न सक्छ अरे। अब यस्तो मौसममा कसरी जाने पार भन्दा हामी त सबै टोली सर्लक्कै फिर्ता आएको।
ए ल ल, त्यसो भए अब हिउँद लागेपछि जानु चैत वैशाखतिर है।
अब त्यसै गर्नु पर्ला।
म यहीँ छु त झम्के काका, उता के हेर्नु भयो?
हेरे नि आमा खै त,
ल तपाईँलाई थाहा छैन, आमा त बिहानै सायद गरेर तीर्थ जान निस्किसक्नु भयो। यति बेलासम्म त एउटा डाँडै काटिसक्नु भयो होला।
जतिवटा डाँडा काटे पनि जतिवटा खोला तरे पनि 5 मिनटमा आइपुग्नुहुन्छ। हुन चाहिँ म पनि तीर्थ गएको हो सँगै, बिच बाटोमा मेरो विचार परिवर्तन भयो अनि झोला सोला घरमा फ्याँकिदिएर अनि यसो आएको नि यहाँ।
ए हो र?
हो त नि, कुरो के भने नि, ल नानी कुरो यही हो, बुझे भइगयो। अहिले म जाउँ है त नानी।
आमा ल जा।
के भयो आमा?
के हुने नि बाबै, बाटो लगाइसकेपछि सन्चो नहोला जस्तो भयो, फर्केर आएँ म त।
सन्चो नहोला जस्तो भयो कि के भयो? मलाई सबै थाहा छ। पिन्सन तीर्थ भनेको कस्तो रहेछ भनेर सबै बुझिसकेँ मैले।
ए बाबै, जस्तो सुकै छ बुझे नि बुझ, आफू त सोझो मान्छे, लपन सपन केही जान्दिनँ, फर्केर आएँ। हे।
के भयो मलाई? के बच्चा त जिस्केर बुढो मान्छेलाई
आमै नि, म बच्चासित जिस्किया छु, तरुणसित जिस्किया छु, आफ्नै सम्धिसित जिस्किन के हुन्छ?
जिस्किने पनि एउटा मोड हुन्छ, मान्छे के सोचिरहेको हुन्छ ताई र त्यसरी जिस्किने एउटा तरिका हुन्छ नि।
हुन त हो त नि। आज बिहानै तीर्थ गर्न भनेर सम्धिज्यू सायद गरेर निस्केको, बाटा अलिकति टेन्डिङ मेन्डिङ पर्दै, त्यसपछि त सम्धिको मुड अफ भएको कुरो त मलाई पनि थाहा छ। अब यस्तै हो सम्धिज्यू, यता सम्धिज्यू टेन्सनमा हुनुहुन्छ, उता बाटोली सम्धिनी पनि टेन्सनमै हुनुहुन्छ। अब के गर्ने?
ए सम्झी हजुर, नचाहिँदो कुरो तपाईँ नबोल्छ, मैले भन्दैछु फेरि। बाटुली तपाईँको कसरी सम्झिनु भयो?
मेरो नाम जोडेर अर्का श्रीमतीलाई त्यसरी सम्झिने भनेर नाम जोड्ने नराम्रो नसोच्नु, फेरि मैले भनिदिएको छु।
नराम्रो त सम्धिले सोचे नि, मैले कहाँ नराम्रो सोचेको छु र? मैले त हजुरको नाताबाट बाटुलीलाई सम्झिने भने होइन नि। बाटुलीको दिदीको छोरी छ नि, हो मेरो जेठो भाइको छोराले बिहे गर्ने निश्चित भइसक्यो हुनाले उता नाताले सम्झिने भने नि।
सम्झिने भने पनि भन्नुहोस्, सम्झी भने पनि भन्नुहोस्, जे भन्नुहोस् उसै घर आएर भन्नुहोस्, मसँग दुवादस नगर्नुहोस्, फेरि मैले भनिदिएको छु।
ठिकै छ सम्धिज्यू, अब यो कुरा किन विवाद गर्नु, यसलाई यहीँ बिट मारौँ। अनि छ नि सम्धिज्यू, यो तीर्थ जाने कुरा छ नि, हो अब तीर्थ जाँदा चाहिँ मजाले सम्धि सम्धि बसेर सल्लाह गरेर राम्रो साइत निकालेर जानुपर्छ। यसरी फर्किने गरी चाहिँ नजाउँ के।
तपाईँलाई तीर्थ जानलाई कसैले निम्ता पनि दिएको छैन, बोला पनि छैन, तपाईँ किन आउनुभयो, फेरि पछि किन फर्किनु भयो? लुइलु तीर्थ गए भए भइहाल्थ्यो।
अब आजको तीर्थयात्रा चाहिँ असफल भएको कारण चाहिँ सम्धिज्यूले पशुपतिको जात्रा सिद्रा व्यापार गर्न खोजे जस्तो लाग्यो, त्यही भएर फर्किनु पर्यो। अब जाँदा चाहिँ फर्किनु नपर्ने गरी जाउँ के।
म त जुठो परेर फर्केको, जुठो परे मान्छे कहीँ तीर्थयात्रा जानुहुन्छ पाप लाग्दैन?
अब यस्तो छ नि सम्धिज्यू, तीर्थ भने टाढा जाने कुरो, टाढा त्यति तीर्थसम्म जाँदाखेरि आफ्नो मन मिल्ने मान्छे सँगै भए पो मजा हुन्छ। मन मिल्ने मान्छे चाहिँ फर्किने, अनि म चाहिँ गइराख्ने, त्यही भएर म पनि फर्केँ।
बा मासु चिउरा।
ए मासु चिउरै पो हो। ए देउती नानी, अब जुठो परे बेला बाले नुन खानुहुन्न, मासु त सम्झिनु नि पाप। अब जानी जानी आफ्नो सम्धिलाई पापको भारी त बोकाउनु भएन नि। मलाई जुठो परेको छैन सम्धिज्यू। ल देउती नानी, यो लिनु। यस्तो बेला बालाई मासु होइन, मजाले फलफुल खुवाउनु पर्छ। सम्झिज्यू, आजको दिन चाहिँ असाध्यै राम्रो रहेछ, बिहानै मिष्टान्न भोजन प्राप्त भयो। ल हस् सम्धिज्यू, कहिलेकाहीँ यसो सम्झिनु है।
थोटे डाका मेरै घरमा आएर मेरै भागको मासु र खाइस्, मलाई नै खैरो खनिस्, मेरा सारा प्लान चौपट पारिस्। हेर थोते, एक दिन तेरो यति चुक्कुली मैले भेटेँ भनेदेखि तँलाई नै खाल्टो खन्न लगाएर त्यो खाल्टो तँलाई हाल्न सकिनँ भनेदेखि म पनि मान्छे होइन। के सम्झ्या छस् तैँले मलाई? रिट्टा रिट्टा।
के छ अनि टिलिकै औँठी पनि टिलिक्क टल्काएर हिँडेको रहेछस् त। अनि मान्छे त टिलिक्कै हो नि होइन? कि दुम्सी कसो होइन?
त्यस्तै
हिरो भनेको चाहिँ के गर्ने मान्छेको
के छ केटा तिमीहरूको हालखबर? गुन्द्रुके
के हुनु नि खम्मे दाई, अब तपाईँले छोडेपछि त हाम्रो त बिहालै भयो नि। गीतै छ नि एउटा, बिहाल बिहाल छ जिन्दगी गुन्द्रुक साँधेर दाई।
चिया खाउँ है त।
चिया खाऊँ दाइ।
साउजी चारवटा चिया।
खमे दाइ, त्यही देउतीको लागि हामीलाई छोडेर जानुभयो, आखिर खोइ देउतीले पटाउन सक्नु भएन छ त तपाईँले।
त्यही त गुन्द्रुक साँधेर के गर्नु नि खम्मे दाई, तपाईँको पो काम छ उता देउतीसँग मायामा जालमा पार्ने अनि उता भेट्न जाने। अब हाम्रो त काम पनि छैन, त्यही गुन्द्रुक साँधे बस्यो, गुन्द्रुक साँधेर।
त्यही हेर्नुहोस् खम्बे दाइ, खम्बे ग्याङको पनि इज्जतको सवाल छ। तपाईँले देउतीलाई पटाउनको लागि के गर्नुपर्छ तपाईँले आदेश मात्र दिनु, हामी ज्यान दिन पनि तयार छौँ, होइन गुन्द्रुके?
खम्मे दाई, हजुरले आज्ञा मात्रै दिनुहोस्, त्यो देउतालाई यहाँ उठा ल्याउँछु गुन्द्रुक साँधेर।
साँधिस गुन्द्रुक निदाएको हो र उठाएर ल्याउनुलाई त्यति सजिलो छैन देउतीलाई पट्याउनुलाई।
दाइ, तपाईँले त्यो देउतीको लागि हाम्रो ग्याङ पनि छोडिदिनु भयो। कुन दिन त्यो देउती पनि तपाईँसँग हुँदैन, त्यसपछि हाम्रो ग्याङ पनि तपाईँसँग हुँदैन, अनि त्यो दिन तपाईँ एक ठाउँमा बसेर पछुताउनुपर्छ, अनि थाहा पाउनुहुन्छ।
ए केटा हो, मैले तिमीहरूलाई छोडेको छ र 2-4 दिन म बिजी भयो भन्दैमा तिमीहरूलाई छोडेको भन्नु मिल्छ? तिमीहरूलाई मैले राजीनामा गरेर दिएको छु र? मैले त सबैजना आफ्नो काम गरौँ, व्यस्त रहौँ, फुर्सदको समय मात्रै भेट्नु पो भने त।
खम्बे दाइ, तपाईँ मात्रै देउतीको पछि लाग्यो अरे त, देउतीले त वास्तै गर्दिन रे नि त, गाउँमा त्यही हल्ला छ।
जसरी भए पनि पटाउनु पऱ्यो के खम्बे दाई। खम्बेको मात्र इज्जत नभएर खम्बे ग्याङको पनि इज्जत राख्नु पऱ्यो नि तपाईँले टिलिको टल्काएर।
म त्यसको लागि नै लागि परिरहेको छु यार टिलिके।
यो गाउँको ठिट्टोमा नमस्ते कृष्ण मेरो नाम, आउँदै जाँदै गर्नेलाई नमस्ते गर्ने मेरो काम। टिडु टिड्यु टान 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 टुडु टुडु।
ए कृष्ण, के गरिरहेछस्?
हजुर बा, के गर्नु बा? त्यही त हो नि, नमस्ते गर्ने बस्ने
आफ्नो ड्युटी राम्ररी गरिरहेछस् होइन?
गरेछु बा।
ठिक छ।
ए बा, थुम्कीलाई नमस्ते गर्न थाले एक महिना भएछ, अब त तलब पाउनु पाए हुन्थ्यो। तलब नदिने भए त म अब थुम्कीलाई नमस्ते गर्न सक्दिनँ।
होइन के भन्छ यो बासी भात? आफ्नै घरमा काम गरे पनि तलब माग्दो रहेछ, बाउसँग पनि तलब माग्छन् खै?
माग्ने नै बाउसँग त हो नि, आमा त हुन नि पर्यो नि। तलब माग्ने, अंश माग्ने, खाना माग्ने, लाउन माग्ने, बस्न माग्ने बाउसँग हो। दिन्छ कि दिँदैन त्यति मात्रै भन।
ए बासी भात, खानालाई तेरो बाउको होटेल छ, सुत्नलाई तेरो बाउकै लज छ, लुगाफाटो चाहियो तेरो बाउले ल्याइदिन्छ, बिरामी पर्दा तेरो बाउले उपचार गराएकै छ, अझ तेरो बाउले तलब दिनुपर्ने त बासी भातलाई,
तलब त दिनु परिहाल्यो नि नमस्ते गरेर। खाना लाउन बस्न दिएर मात्रै सुख पाइन्छ र?
नत्र के?
आन्दोलन गर्छु। प्रथम चरणको आन्दोलनमा थुम्कीलाई नमस्ते गर्ने ड्युटी छोडेर घरसर छोडेर गाउँलेलाई नमस्ते गर्दै हिँड्दै गर्छु म त। मैले थुम्कीलाई नमस्ते गर्ने ड्युटी छोडेपछि थुम्कीले गएर हर्केलाई नमस्ते गरिदिन्छ, अनि तिम्रो इज्जत माटोमा मिल्छ। त्यसपछि गाउँमा तिमीलाई कसैले नमस्ते गर्दैनन्। अनि ए किस्ने त कहाँ छस् भन्दा तिमीले मलाई नमस्ते गर्ने दिन पनि आउँछ नि बुढा।
ल ल ड्युटी नछोड, म अलिअलि पैसा हुनासाथ दिउँला तँलाई। बासी भात
थोरै थोरै पैसा दिएर टार्छु भने होला बा, थोरै दियो भने त म त मान्दिनँ। यत्रो मिहिनेत गरिरहेको छु, थोरै पैसा दियो भने त त्यही पैसा तिमीलाई दिएर टिको लाएर नमस्ते गरिदिने म त।
धेरै नबोल बासी भात, भएको बेलामा त दिएकै छु नि तँलाई, मैले पैसा नदिएर तेरो बाउले दिन्छ त? ए यसको बाउ त मै हो क्यारे।
त्यही भएर त मागेको नि।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हात छाम्दा त नरम नरमै छ, यो पक्कै पनि केटा मान्छेको हात त होइन। अब हाम्रो खम्बे ग्याङको केटाहरूको हात यति नरम छैन, यो केटीको हात हो। तर यो गाउँमा मलाई यसरी आँखा छोप्ने कुन चाहिँ केटी होला? मैले चिन्नु सकिनँ, को हो भन्नुहोस् त?
ए कस्तो नचिनेको म हो कि खम्बु?
देउती, तिमी हो भनेर त मैले सोचेको पनि थिएन।
मनमा माया भए पो सोच्थ्यौ, तिमीले मलाई माया गर्दैनौ।
तिमीलाई के थाहा, तिमीलाई मैले कति माया गर्छु भन्ने कुरो मलाई मात्र थाहा छ। यो कलियुगमा छाती चिरेर देखाउनु नमिल्दो रहेछ। आफ्नो मनको किताब आफूले बाहेक अरूले पढ्नु नसक्दो रहेछ।
अनि तिमीले आफ्नो मनको कुरा मलाई भने पो थाहा हुन्छ त, कसरी थाहा हुन्छ त अनि मलाई? खम्बु, तिमी मलाई साँच्चीकै माया गर्छौ?
गर्दिनँ होला त, दिनरात तिमीलाई नै सम्झिन्छु, सपनामा तिमीलाई देख्छु, विपनामा तिमीलाई सम्झिन्छु। तिम्रो तस्बिर यो दिलमा सजाएर राखेको छु।
खम्बु, तिमीले मलाई यति धेरै माया गर्छौ भन्ने कुरो मलाई थाहा नै थिएन।
म पनि त तिमीलाई त्यति नै धेरै माया गर्छु। I love you Khambu, love you.
Love you too Deuti, love you too Deuti, I love you Deuti, love you too Deuti, love you too Deuti. होइन मलाई आजभोलि के भइरहेछ, जतिखेर पनि देउतीलाई मात्रै याद आउँछ। देउतीलाई नदेखे पनि धेरै भयो। जानु पर्यो आज, आँखाभरि देउतीलाई हेरेर आउनु पर्यो।
छुम्की एक चान्स दिएन, म भोलि विद्याष्ट म 4 बजे उठेर आउँछु के।
के पर्दैन, जहिले भन्ने बेलामा त्यसै भन्छस्, आउने बेलामा कहिल्यै 4 बजी उठेर आउने होइन। अब आउनु पर्दैन 4 बजी, मजाले सुते हुन्छ। तँसँग त म पहिल्यै जान्न लजा।
छुम्की त्यसरी नरिसाउनु है, विद्याष्ट मलाई संसारको एकचोटि लास्ट चान्स they है, म आउँछु के।
पर्दैन।
एक चान्स they नि त। छुम्की म तैँले जे भने त्यही मान्छु है, बरु म तेरो भाइ खुट्टै ढोग्छु मलाई, खुट्टै ढोग्छु बरु, मलाई एक चान्स they न।
के तँ त कस्तो के, झन् आफ्नो हुनेवाला बुढीको पनि कसैले खुट्टा ढोक्छन् त?
अब कसरी बुढी भन्नु, अब न बिहे गर्न पाइया छ न पहिला गर्न पाइया छ। एकचोटि चान्स they नि त भन्दा मान्दिनस्, विद्या एक चान्स दिएन।
जहिले नि विद्या नष्ट विद्या नष्ट भन्छ। तैँले कति पढ्या छस् र विद्या नष्ट भनेको भन् त?
हो केही नपढ्या भएर विद्या भने के लाठी क्वाटी ग्वाटी छ भाइ, यो त बुझ्दा नि बुझ्दिनँ।
तैँले विद्या नष्ट भन्दा मलाई त विश्वासै लाग्दैन भन्या, अरू कुनै कसम खाके?
ल त्यसो भएदेखि हाम्रो बाको विद्या नष्ट, हाम्रो देउतीको विद्या नष्ट, भोलि म 4 बजे आउँछु के, then एकचोटि चानस।
ल ठिक छ, एकचोटिलाई तँलाई मैले चानस दिन्छु, आइडा नि दिन्छु तँलाई। ल सुन मेरो कुरा, तँ भोलि बिहानै 4 बजी उठेर आउन नि सक्दैनस्, निदाको निदाइ हुन्छस्। त्यही भएर भरे बेलुकै भातसात खाएर 8 बजीतिर घरबाट निस्की। यो गाउँका सबै मान्छेलाई थाहा छ, यहाँबाट हिँडेको 4 घन्टामा कमेरो डाँडा पुगिन्छ। 12 बजे त त्यहाँ पुग्छस्, अनि त्यहाँबाट फर्किँदा भोलि बिहान 4 बज्छ। अनि 4 बजी भेटेर हामी दुवैजना पहिला जाने। तँ एक रात नसुतेर मर्दैनस् के हर्के?
ए मैले बुझिहालेँ, ल मैले बुझेँ। अब म आज राति 8 बजे म भाषा खाएर म कमेरो लिन कमेरो डाँडो जान्छु है, अनि त्यहाँबाट कमेरो ल्याउँछु, अनि ठ्याक्र्याक्क म 4 बजे म टुप्लुको आइपुग्छु। म अब ल मैले थाहा पाइहालेँ अब ल म कम बाटो छु म।
तेरो त भर पनि छैन। तँ त्यो कमेरो डाँडामा नपुगी फर्कन पनि बेर लाउँदैनस्। त्यसैले यति कमेरो लिएर आइज, बुझिस्?
ल्याउँछु नि म अब कमेरो, म अब कमेरो माटो ल्याइरहन्छु अब म। थुम्की थुम्की कति जति ल्याउने हो है भन् त?
तेरो टोपीभरि लिएर आइज न।
टोपीभरि ल्याउने हो? ल अब म ल्याउँछु, अब म ल म ल्याउँछु, अब म ल्याउँछु, मेरो टोपीभरि म कमेरो माटो ल्याउँछु, अब म ल्याइरहन्छु नि त अब टोपीभरि कमेरो। थुम्की उता हेर्नु, हाम्रो बाह्र बाटो कि बाबा, अब हाम्रो बाले पहिलो थाहा पायो भने मार्छन्।
तेरो भाइ हर्के, म त सक्दिनँ होला भाइ, लड्यो भने
नबोल्नु।
आमै मलाई डर लाग्यो हर्के।
यस्तो उकालो बाटो ल्याएर यस्तो भिरमा किन ल्याउनु भयो होला? अन्त ठाउँै नभए जस्तो।
अब त कुरा बुझ्दिनस् के भाटे, तैँले कुरो बुझेको छैन के?
डर लाग्छ क्या।
चुप लाएर यहाँ बस्न। अब तँलाई सजिलो बाटो पख पख पख, अब तँलाई सजिलो बाटो, अब खुल्ला बाटोमा चाहिँ लर तर्म गफ गरौँ भनेदेखि त्यही त त्यो अप्ठ्यारो ठाउँ त म ल्याएको तँलाई।
अब ल यस्तो अप्ठ्यारो ठाउँमा ल्याएर
अब खुल्ला बाटो आएर त्यो कुरा गरौँ भनेदेखि हामीलाई शत्रु लागेका छन्, सबैले थाहा पाउँछन्, त्यही भएर यस्तो ठाउँ ल्याएको कि मैले तँलाई। त्यसै त हाम्रा पलान जति सबै शत्रुहरूले ढलान बनाइदिइसके हेरबाटे। अब मसँग आइडिया पनि छैन, अब के गर्ने होला ल भन त, के आइडिया ल भन त?
के आइडिया गर्ने नि? अब आइडिया खाने नि तपाईँ हुनुहुन्छ, मैले के भन्ने?
आइडिया खाने भन्छस् भन्नु त, अनि यतिखेर मसँग ठ्याक्कै आइडिया छैन कि। केही गरी मसँग आइडिया फ्याट्ट आइदियो भनेदेखि म तँलाई भनौँला, भरे भोलिसम्म म के आइडिया निकाल्छु ल।
छिटो भन्नु है त।
भन्छु बाबा भन्छु, तँलाई नभने मैले कसलाई भन्नु बाटे भन्छु के ल। अब यहाँ पनि धेरै वर्ष हुँदैन तर म अब हाम्रो शत्रुहरूले धेरै पिछा गरेर पनि हुन सक्छन्, सुन्न सक्छन्। हिँड्जाउँ छोडिदियो हिँड्जाउँ।
अनि खर्च पर्च छैन अनि के जाउँ भने
हेत्तेरिका खर्च वर्च भन्ने बित्तिकै मसँग पाकेटमा हुन्छ, कतिचोटि भन्नु के मसँग टक्सार छ भने। अब म तँलाई पेन्सन लिएपछि तेरो व्यवस्था गरिदिउँला के। ल नाति म छु, ल हिँड लै लै बिस्तारै लै लै
ल बिस्तारै आउनु, तपाईँ पनि लड्नु होला।
कहाँ लड्छु म, म छु लै लै लै।
अब खुट्टाले थेक्दैन है।
राजधानी विवाद होइन, यो राजधानी पनि कतै राख्दा विवादै विवाद छ, कतै खुसियाली नै खुसियाली छ। के भयो यो?
खै के बाबा, अब नजिकै राजधानी पऱ्यो भने सबै खुसी हुन्छन्, अलि टाढा राजधानी पऱ्यो भने दुखी हुन्छन्, अनि रिस आउँछन्, झगडा गर्छन्, आन्दोलन गर्छन्। अब सबैलाई घर घरमा राजधानी चाहिएको छ, त्यस्तो त कहाँ हुन्छ बा। नमस्ते गरेर
अब कुरा पनि हेर्न, अब अहिलेको सरकारले जहाँ पाए त्यहाँ राजधानी फ्यात्त फ्यात्त तोकेर राखिदिएछ। भोलि यो अस्थायी राजधानी भनेका छन्, थाहै भनेर सार्न खोज्दाखेरि जनताले आगो बाल्दैनन् त्यहाँ? विचार गर्नु पर्दैन? त बासी भातलाई चाहिँ हाम्रो प्रदेशको राजधानी कहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ।
मलाई त जहाँ बनाए नि हुन्छ बा, केही फरक पर्दैन नमस्ते गरेर। तर मलाई नेपालभित्रै बनाउनु पर्छ बा, देश बाहिर बनायो भने चाहिँ म मान्दै मान्दिनँ, देशभित्र त मलाई जहाँ बनाइदिनु हुन्छ।
ए बासी भात बडो आनन्दले बसिरहेको छस् त, थुम्कीको ड्युटी गर्नु पर्दैन त्यहाँ?
थुम्कीले त कहिले कता कहिले कता गएर हैरान पाऱ्यो, अनि मैले त्यसलाई फकाएर नमस्ते गरेर टोयलेटमा लगेर थुनेर बाहिर साँचो लगाइदिएँ बा। अनि मैले त्यो थुम्कीलाई 1 घन्टापछि म तँलाई साँचो खोलिदिन्छु, त्यो बेलासम्म टोयलेट सफा गर भनेर छोडिदिएको छु बा।
ठिक गरिस्, बुद्धिले काम गर्नुपर्छ। तेरो बाउ म हेर त कति बुद्धिमानी, कति चतुर, कति मेहनती छु भन्ने कुरा थाहा छ होइन तँलाई?
थाहा छ थाहा छ बा, हजुरको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसकेको म कसो गरी सकुला। हजुर कस्तो भने यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, यो गाउँको झम्के काका भन्दा पनि कुरौटे हजुर। हजुर कस्तो भने उमेरले डाँडो काटिसकेको, भरे भोलि पिण्ड खाने बेला भएको, घरमा भन्दा पनि बाहिरतिर रमाउने छाडा छोडा साँडे जस्तो हर्केर देउतीको बा लाउरे भन्दा पनि चतुर। न त तपाईँ बच्चा भन्न पनि नमिल्ने, वृद्ध भन्न पनि नमिल्ने, वृद्ध बालक जस्तो नाम मात्रैको हर्के हल्दार जस्तो परजीवी पनि होइन हजुर। न त तपाईँ हात्ती गैँडाको जस्तो ज्यान भएको, बुद्धिको थोप्लो नभएको, एउटा बाख्राको किलो पनि गाड्न नसक्ने, तर जहाँ पनि बिना पैसा खम्बा गाड्छु भन्दा हिँड्ने 1 क्विन्टलको जस्तो प्राणी खम्बे पनि होइन हजुर। न त तपाईँ घरमा दिक्क बाहिर ठिक्क पार्ने बाटुली जस्तो पनि होइन हजुर। हजुर त कस्ता भने जतिखेर पनि बासी भात बासी भात भन्ने, भर्खरै तताएर पकाएर निकालेको भातलाई पनि बासी भात भन्ने, तर गुवाम गुवाम खाने हजुर। घरमा भएकी एउटै श्रीमतीलाई पनि खुसी राख्न नसकेर कुटेर पिटेर माइतमा बस्न बाध्य तुलाउने एउटा छोरा र छोरी जबरजस्ती बसिरहेका छन्, त्यो पनि कतै जाने ठाउँ नभएर। यस्ता तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसकेको, चतुर्मुखी ब्रह्माले पनि नसकेको म एउटा तुच्छ बालकले के सकुला प्रभु। यो गाउँको कोही पनि मान्छेहरूसँग तपाईँको तुलना गर्न मिल्दैन, किनभने तपाईँ तिनीहरूभन्दा तुच्छ र पतित हुनुहुन्छ।
भागेर बाँचिस्, नत्र यो बाघ झाप्पु खान्थिस् तैँले।
वैशाखको बेलामा हुन रहेछ होस्, एउटी चाहिँ तरुनी सबको खोसाखोस, तिम्री छोरी तरुनी हामीलाई के को दोष। आठले टिन बाटले टिन काइयो, जुल्पीले टिन गुरुले टिन लड्काइयो, आठले टिन बाटले टिन
जुल्पीले कुरीले दिल हर्काइयो, ताल ए पल परेको थाल ए घुसातिर फाल, कहिले कहीँ काम लाग्छ गोजीतिर हाल हाल हाल, गिनगिनी माग्दिन ताल।
चोर चोर
चोर कता खै?
कता कता
के चोर चोरले? के चोर चोरले? यो गाउँमा चोर पो आउँदो रहेछ भाइ। ल अब को मेरो लिन्न लाग्यो मान्छेलाई अब चोर आयो भन्छ। ल को चोर खै? त्यो चोर खै?
चोर आयो, चोर आयो।
कता कता
कता चोर होला? कहाँ आउँदैन चोर? अब हेरौँ न म पनि। अब ल चोर आयो कता आयो खै? चोर चोर कता? चोर चोर कहाँ हो? तेरीमा चोर चोर कहाँ छ? ए चोर समात्यो, चोर समात, चोर चोर समात्यो। आया बाबा मार्यो, चोर आयो।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
उज्यालो पनि भइसकेछ, मलाई कसले खोल्दैन अब यो? ए पुण्य बाहुन, पुण्य बाहुन, त्यता होइन कि यता के यता?
होइन कता?
यता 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 छिटो आएर खोल्देऊ न।
ए होइन, तँलाई बाँधो चाहिँ कसले?
त्यही त भने मलाई अचम्म लागिरहेको छ भने म अहिलेसम्म त्यही सोचिरहेको छु भने मलाई किन बाजा होला है पुण्य बाहुन?
धेरै बाँधेको रहेछ।
आया खोल्देऊ न। म थुम्कीसँग पहिला लायो भनेर रिसाले बाजा हुनुपर्छ मलाई, त्यस्तो मैले शङ्का गरेँ मैले। ल आया कस्तो हलुका भयो मलाई त। आया आया छिटो खोल्देऊ न पुण्य बाहुन।
ल हेर जता ततै गाँठै गाँठो।
आया कहाँ र पुण्य बाहुन?
धन्न पल्लो गाउँमा सरादैमा जान लागेको तेरो तँलाई देखेँ र फुकाइदिएको, झन्नै बर्बाद भएको नि त।
पुण्य बाहुन, पुण्य बाहुन, मलाई त एकदम हतार छ भने म थुम्कीसँग आज 4 बजे पहिले जानु पर्ने है। मलाई त यतिखेर उज्यालो भइसक्यो, म जान्छु। मसँग फुर्सदै छैन बुढा तिमीसँग बोल्ने, म त गइहालेँ, थुम्कीसँग पहिले जान्छु म थुम्कीसँग पहिले जानुपर्छ म आज।
थुम्कीसित पहिला जाने अरे।
नापिस तैँले संसारकै अन्तिम चानस भने होइन, बल्ल तेरो 4 बजे।
तैँले कुरो बुझेको छैन के थुम्की, सुन्न मेरो कुरा सुन्न भने के।
सुन्दिन तेरो कुरो सुरोमा।
लज्जा तँ।
ए छुम्की, ए छुम्की, ए छुम्की, पहिला कुरा सुन्न भने मेरो के है?
सुन्दिनँ म तेरा कुरा सुरा, एउटा केटी खोज अनि त्यहीसँग पहिला जा, मलाई तँसँग पहिला जानु छैन।
ए कुरो सुन्न हो क्या? भूत त गइ पो हाल्यो भने मलाई झन् हिजो राति चोर भनेर रातभरि मलाई कसरी कुटी कुटी बाँधेर आज यो छुम्कीले मलाई फेरि हिर्काएर गए। मलाई त दसैँ लागेको कि अब कसरी खोज्यो होला मैले?
हल्लिएर हिँड्छु सधैँ छैन केही काम, गाउँघरमा केही पर्यो कि लिन्छन् मेरै नाम। सबले भन्छन् खम्बे खम्बे खम्बे।
हेर देउती नानी, तिमी त मेरो आफ्नै मान्छे, मेरो साख्य छोरीको पहिलाको लोग्नीपट्टिको बहिनी। तिम्रो कुहल कहिले म चिताउँला? तिमी कसम ल।
मलाई तपाईँप्रति विश्वास छ के? भन्नुहोस् न कुरा चाहिँ के हो?
कुरो के भने नि, अब तिमी भनेको राम्रो खानदान, राम्रो घर परिवारको मान्छे, त्यही राम्रो घर परिवार देखेर नै मैले छोरी दिया हो। अब छोरीले घर गरेर खान नसके त आफ्नो ठाउँमा छँदैछ। अब तिमीहरूको इज्जतसँग मेरो इज्जत जोडिया छ। यस्तो इज्जत भए मान्छेले त्यो केही न केही हैसियत नभएको, ज्यान मात्र भएको, मान्छेको जस्तो ज्यान पशुको जस्तो बुद्धि भएको त्यो खम्मेसित माया प्रीति गाँसेर हुन्छ? त्यो खम्मे भन्ने जन्तुसँग तिम्रो जोडा मिल्ने त के, तिम्रो खुट्टाको बुढी औँलाको नङभित्रको फोहोर छ नि, हो त्यो फोहोरसित नि दान्न मिल्दैन त। अब त्यो खम्मे भन्ने जन्तुको त जोईले तरकारी चाख्दै हिँडे जस्तो चाख्दै हिँड्ने बानी छ। नानीलाई यही यतै कतैतिर एक दिन भेटेको थिएँ नि मैले रङ्गे हात, लजाउनु पर्दैन, यस्तो भइहाल्छ, उमेर हुन्छ के। अब त्यस्तो त मैले 10-15वटा त यही झाडीतिर चाखिरहेको भेटाएको छु। यो हाम्रो देशले प्रधानमन्त्री फेरे फेरै गर्छ नि, हो त्यस्तै खम्मेले पनि गर्लफ्रेन्ड फेरे फेरै गर्छ। अब यस्तो थाहा पाइ पाइकन त्यहीसित माया प्रीति गाँस्नु भनेको चाहिँ नानी जानी जानी गर्लामा खाल्टा पर्नु है विचार गर। अब नानी यति राम्रो छौ है, अब उमेर लभ गर्न नि मन लाग्छ हो, लभ गर्ने इच्छा राखेपछि त 101 केटा पाइन्छ नि होइन। लभ गर्दाखेरि पनि यस्तोसित गर्नु पर्यो। अहिलेका एकदम चर्चित अनमोल केसी, पल शाह, प्रदीप खड्का हो, यिनीहरूसित लभ गर्नुपर्छ के। अनि त हाम्रो नि नाक ठाडो हुन्छ नि, मेरो आफन्त हो भनेर भन्न पाउँछौँ नि होइन। त्यो खम्मे भुसको थुप्रोसित माया प्रीति गर्ने होइन, त्यसलाई त तलाउनु पर्छ, कजाउनु पर्छ, दाउरा चिर्न लाउनु पर्छ, बाँझो खेत जोत्न लाउनु पर्छ, मल बोकाउन लाउनु पर्छ।
हेर्नुहोस् काका, पहिला त मलाई पनि त्यो खम्बे राम्रै हो जस्तो लाग्थ्यो, मैले पनि मन पराउँथेँ एक ताका त। एकचोटि हजुरले मलाई त्यो राम्रोसँग सम्झाउनु भयो नि, त्यसपछि त मैले उसको वास्तै गर्नु छोडिसकेँ। अहिले त ऊ मेरो पछि पछि लाग्ने हो कि, मलाई त मतलबै लाग्दैन। अहिले त मैले गाउँको त्यो छिमेकीको हिसाबले मात्र हेरेको छु। हेर्नु अब तपाईँलाई के झुटो बोल्नु, एकपल्ट चाहिँ मैले त्यो बाटुली र हाम्रो बा छुटिहाल्छन् कि भनेर त्यो खम्बेसँग सानो सहयोग मात्र लिएको हो क्या। त्यो बेलामा चाहिँ अलिकति नजिक भएको हो, के झुटो बोल्नु होइन। फेरि अब हामी केटी मान्छेको मन चाहिँ के हुँदो रहेछ भने अलिकति केटा मान्छेले सरसहयोग गरेपछि अब कमलो मन चाँडै विश्वास गरिहाल्ने कि। अहिले त मलाई एउटा आँखाले देख्न नि मन लाग्दैन भने।
ओहो हो, नानी त मैले सोचे भन्दा नि बाठी रहेछ। अस्ति नि यो झाडीमा खम्मेसित मैले रङ्गे हात पक्रेको थिएँ नि, हो त्यो देख्दा चाहिँ मलाई तिमीहरूको बिचमा एकदम कसिलै माया प्रेम छ जस्तो लागेको थियो, तर म भ्रममा रहेछु।
हेर्नुहोस् तपाईँले मलाई चिन्नु भएकै छैन, छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्रको मन पनि पर्दैन। त्यो खम्बेसँग लभ गरेर बिहे गरेर कहीँ उमलाइन्छ? न ढङ्ग छ, न बुद्धि छ, न अनुहार नै गतिलो छ। त्यो खम्बेको के नै छ र भने त्यसको भएको भनेको त्यही एउटा कुकुरले खाइ नसक्नु ज्यान, अनि त्यो गुन्द्रुक कुहिया जस्तो कपाल होइन। त्यसको बारेमा तपाईँले शङ्का गर्नु पनि पर्दैन र सम्झाउनु पनि पर्दैन। हेर्नु
अब हेर नानी, तिमी भने मेरो आफन्त, अनि कहिलेकाहीँ त सम्झाउनु पर्यो नि।
तर नानी यति बुद्धिमान रहेछौ, अब मैले सम्झाइराख्नु जरुरी जस्तो लागेन। ल म लागेँ है त।
म जान्छु, जाउँ हिँड्नु सँगै।
ए ल,
देउती किन चेन्ज भयो भने त यो झम्केले उचालेर रहेछ। देउती र मेरो माया प्रेमको बिचमा तगारो हाल्ने यो झम्के ढाका रहेछ। यो झम्के माथि अब मैले यस्तो खम्बा गाड्छु कि यो समाजमा कहिले अनुहार उठाएर हेर्न सक्ने छैनस्। गइस झम्के गइस। अब यो खम्बेले झम्केलाई यस्तो खम्बा गाड्छु कि
होइन ए कस्तो चिप्लो बाटा फोहोर गर्ने गाउँले पनि खत्तम छन्। घरको टोइलेट आथी नगरेर जम्मै भिरतिर। खम्मे गाउँमा नि छैन, घरमा नि छैन, कहाँ गएछ? नगर उम्मेदवार खोज्दै झाडीतिर छिर्दै गरे थियो, आज पनि यही झाडीमै भेट हुन सक्छ। भनेपछि खम्बेले कोरियाली नयाँ उम्मेदवार खोजेर यही झाडीतिर कतै इज्जत लुट्न खोज्दैछ। आज त्यसलाई रङ्गी हात पक्रेर सारा गाउँ डुलाउँछु। मेरो आजको प्रमुख समाचारै यही हो। छोड्छु म त्यसलाई। खै कता कता खै ए नानी के भयो? कसले इज्जत लुट्यो? खम्बेले हो?
होइन, तपाईँले
कसले त? ए नचाहिँदो कुरो गर्नुहुन्छ। झन् जङ्गलमा म बचाउन आइरहेको छु, उल्टो मलाई आरोप लाउनुहुन्छ यार।
के भयो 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 यहाँ?
हेर न यहाँ चिच्याइरहेको, म बचाउन आएको, उल्टो मलाई के के दोष लाउँछन् भने।
के भयो यहाँ? के भयो? के भयो? खास कुरा के भयो?
उहाँले मेरो इज्जत लुट्नु खोज्नु भयो जङ्गलमा एक्लै बोलाएर।
होइन होइन होइन, नचाहिँदो कुरो नगर्नु, म यहाँ बचाउन आएको।
के सुन्नु पर्यो? के सुन्नु पर्यो? एउटा अबला नारीमाथि के सुन्नु पर्यो यहाँ?
तपाईँ त्यसै नचाटिनुहोस्, मैले
तपाईँलाई अलिकति लाज लाग्दैन?
नचाहिँदो कुरो नगर्नु तपाईँ।
के नचाहिने कुरो यत्रो समाजको अगाडि।
ए नानी धर्म सम्झेर भन, मैले तिमीलाई छोएको छ?
ए नारी भन,
त्यत्रो आरोप लाउँछ त।
तिमी नारीमाथि अन्याय भएको छ। हामी सारा गाउँलेको अगाडि यो मान्छेलाई जुत्ता लाग, जुत्ताको माला लगाएर कालमोसो गाउँ डुलाउनु पर्छ, हो कि होइन? यसलाई छोड्ने कि नछोड्ने? यसलाई यतिको कहाँ छोडिन्छ यसलाई? यस्तालाई मैले सम्धि भन्नुपर्ने। ऐ पैसा पढा मेरो चियो चर्चा गर्दै हिँड्थ्यौ नि, के सम्धि तिमी? तिमी त नालायक सम्धि। हे भगवान, कस्तालाई मैले नाता जोड्न पुगेछु। फुक्का डाका हर्के।
होइन, प्याज त काकी 2-3 हप्ता माइत के गएको यस्तो कुकर्म गर्नुहुन्छ? यस्तोले के झम्के काका भन्नु? तपाईँ त काकाको लायक पनि छैन।
नालायक हो यो।
ए बाबु मैले केही गरेकै छैन।
बोल, यसलाई कारबाही गर्ने कि नगर्ने?
यस्ता मान्छे गाउँमा हुन्जेलसम्म हामी नारीहरू कहिले सुरक्षित हुँदैनौँ।
हो ज्योति दिदी, यस्ता मान्छेलाई थुक्नुपर्छ, थुकुम।
यस्तालाई त कारवाही गर्नै पर्छ। ल बा गुन्द्रुक सानो साथ दिउँ।
बाउरे बा, यस्तो अपराधीलाई त टिलिक्क टड्काउनु पर्छ। यस्तोलाई त छोड्नै हुन्न नि।
हो साथी हो, छोड्नु यसलाई।
हो हो, छोड्नु हुन्न यस्तालाई।
छोड्नै हुन्न नि।
देख्यौ बेइज्जती।
ए भगवान, यो के भाम्लो आइलाग्यो। ए नानी मैले तिमीलाई छोएको छ, धर्म सम्झेर भन।
अझ होइन भन्छस्? घाँस काट्न जाउँ भनेर खुसुक्क झाडीमा ल्याएर नराम्रो व्यवहार गरिस्।
ए भगवान, यो नखाएको विष पनि लाग्दो रहेछ के? कोही मेरो कुरै सुन्न न, ए कुरा सुन न मेरो।
यसले मेरो इज्जत लुट्यो, थुक्क मुर्दार।
चाहिँदो कुरो गर्नुपर्छ नि। झन् चिच्याइरहेको छ, कहाँ कसले के गर्यो भनेर बचाउन आउँदैछु म। यो झाडीको बाटो हिँड्नु नै बेकार रहेछ। ए खम्बे भाइ, तिमी त अलिक बुझ्छौ नि।
यस्तालाई ज्यान ज्याला छोड्नुहुन्न।
महिला हिंसा सहनु ठुलो अपराध हो, यस्तालाई त कारवाही गर्नै पर्छ।
हो दिदी, यसलाई त कारवाही गर्नै पर्छ।
सधैँभरि अर्काको चियो चर्चो गरेर हिँड्दै हुनुहुन्थ्यो। दाजुबहिनी बाटोमा भेटेर गफ गर्दा पनि नराम्रो सोच्नुहुन्थ्यो। आज त तपाईँ आफै रङ्गे हात समातिनु भयो नि। तपाईँको अन्तिम भनाइ के छ?
अब के हुनु, मैले केही गल्ती गरेको छैन।
गल्ती नगरे भए उहाँ रुनुहुन्छ त।
नरौ नरौ नानी नरौ, हामी तिमीलाई न्याय दिन्छौँ न्यायालयमा। यहाँ बसेर केही पनि हुँदैन। यसको चाहिँ निर्णय हुनै पर्छ, हुनै पर्छ। ल छोडो, हिँड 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 हिँड, यसलाई छोड्नै हुँदैन, छोड्नु हुँदैन।
लिएर जाऊ, लगेर।
हिँड।
छैन चम्के, मेरो विरुद्धमा देउतीलाई उचाल्दाखेरि खम्बेले कसरी खम्बा गाड्दो रहेछ।
जसले जे जे भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को